पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। च्यानल राप्ती दर्पण प्राली हेरेर बस्नुभएका समक्ष दर्शकवृन्दहरूलाई मेरो व्यक्तिगत तर्फबाट, शान्तिनगर गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
सर, कहिले आउनुभयो शान्तिनगर गाउँपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
म शान्तिनगर गाउँपालिकामा यो गएको भदौको 30 गते हाजिर भएको हो। त्यसभन्दा पहिला म चाहिँ कैलालीको मोहन्याल गाउँपालिकामा चाहिँ एक वर्ष जति कार्यकाल बिताएर भदौ 30 गते हाजिर भएर अहिलेसम्म निरन्तर रूपमा शान्तिनगर गाउँपालिकामा छु सर।
सर, यो आर्थिक वर्षका लागि भनेर गाउँपालिकाले कार्यक्रम नीति हैन बजेट सबै ल्याइसकेको अवस्था हो, कति ल्यायो, पर्याप्त हो कि होइन काम गर्नको लागि, र प्राथमिकताका क्षेत्रहरू कुन कुन रहेका छन् यो आर्थिक वर्षमा भनिदिनुहोस् न।
शान्तिनगर गाउँपालिकाको यो आर्थिक वर्षको लागि चाहिँ कार्यान्वयन हुने बजेट 43 करोड हो होइन। त्यसमा चाहिँ तपाईँको शान्तिनगर गाउँपालिकाको मुख्य प्राथमिकताको क्षेत्र भनेको चाहिँ शिक्षा, स्वास्थ्य र चाहिँ सडक पूर्वाधारमा र कृषि क्षेत्रमा चाहिँ बढी जसो योगदान बजेटको रहने गरी चाहिँ बजेट तथा कार्यक्रमहरू तय भएका छन्। त्यसमा चाहिँ तपाईँको सडक पूर्वाधार अन्तर्गत चाहिँ करिब 10वटा जति चाहिँ योजनाहरू, ठुला ठुला योजनाहरू चाहिँ ठ्याक्क प्रक्रियाबाट चाहिँ खरिद प्रक्रिया सम्पन्न भएर कार्यान्वयनको चरणमा छन् भने अन्य चाहिँ कार्यक्रम तथा योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेका छन्। त्यस्तै गरी कृषि क्षेत्रमा चाहिँ हेफर मार्फत पनि थुप्रै प्रोजेक्टहरू मार्फत पनि सञ्चालन भइरहेका छन् कार्यक्रम भने शान्तिनगर गाउँपालिकाले आफ्नै जनशक्तिद्वारा चाहिँ कृषि क्षेत्रको यान्त्रिकरण, विविधीकरण र चाहिँ किसानलाई उत्पादनसँग जोड्ने कुराहरूमा चाहिँ शाखाले आफ्ना कार्यहरू अगाडि बढाइरहेको छ। त्यस्तै गरी शिक्षा क्षेत्रमा हाम्रो स्कुलका विभिन्न स्कुलहरूमा जस्तो बीबी माध्यमिक विद्यालय बयालीमा चाहिँ नमुना माध्यमिक विद्यालयको रूपमा अगाडि बढिरहेको छ। जनकल्याण माध्यमिक विद्यालय तपाईँको चाहिँ गएको वर्षको चाहिँ 12 क्लासको नतिजामा नेपालकै तेस्रो स्थान हासिल गरेर चाहिँ नेपाल सरकारबाटै चाहिँ पदक प्राप्त गरेको अवस्था पनि छ। र चाहिँ स्कुलभित्रको व्यवस्थापनलाई पनि एकदम सूक्ष्म ढङ्गले चाहिँ अलिकति विद्यार्थीहरूलाई पढ्दै सिक्दै र चाहिँ स्वरोजगारमुखी बनाउने प्रयोजनको लागि चाहिँ शान्तिनगर गाउँपालिकाले विभिन्न खालका भोकेसनल ट्रेनिङ, व्यावहारिक ज्ञान दिने खालका, जस्तो हाम्रो चाहिँ शान्तिनगर गाउँपालिकाले गएको वर्ष तपाईँको यसमा विद्यार्थीहरूलाई जस्तो प्लम्बिङका कुराहरू होइन, टेक्निसियनका कुराहरू, त्यसपछि इलेक्ट्रिकल ग्याजेटहरू चाहिँ बनाउने मर्मत गर्ने कुराहरू जस्ता ट्रेनिङहरू सञ्चालन गरेर विद्यार्थीहरूलाई चाहिँ व्यावहारिक ज्ञान मार्फत आत्मनिर्भर बन्ने खालका चाहिँ परियोजनाहरू पनि सञ्चालन गरेको थियो। यस्तै तरिकाले चाहिँ अब थुप्रै प्रकारका शिक्षा, स्वास्थ्य अनि चाहिँ तपाईँको शिक्षा, कृषि र पूर्वाधारको क्षेत्रमा चाहिँ शान्तिनगर गाउँपालिकाको मुख्य प्राथमिकता रहेको छ।
सर, भनेकै समयमा योजनाहरू कार्यक्रमहरू सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तहले भन्ने जनगुनासो पनि हामीले सुन्छौँ होइन सर? के कारणले गर्दा हो, कसको लापरवाही हुन्छ, के मान्नु भएको छ?
यसमा पक्कै पनि अब गाउँपालिकाहरूमा स्थानीय तहहरूमा कतिपय अवस्थामा चाहिँ तपाईँको सुरु सुरुमा, अहिले त त्यस्तो परिस्थिति छैन, तर सुरु सुरुको अवस्थामा के थियो भने पर्याप्त जनशक्तिको अभाव थियो। अब प्राविधिक जनशक्तिको पनि अभाव रहने लगायत अन्य प्रशासनिक जनशक्तिको पनि अभावको कारणले गर्दा कतिपय अवस्थामा चाहिँ समयमा अपेक्षित रूपमा गति लिन नसकेको चाहिँ पक्कै हो। तर पछिल्लो समय चाहिँ शान्तिनगर गाउँपालिकाको हकमा पर्याप्त खालको जनशक्ति र एकदम एफिसियन्ट, एकदम दक्ष जनशक्तिको एकदम पर्याप्तताको पनि अवस्था रहेको र चाहिँ अलि पछिल्लो पटक चाहिँ अलिकति हामी अलिकति टिम बिल्डिङ, अलि कर्मचारीहरूको एउटा टिम स्पिरिटमा काम गर्नुपर्छ, एउटा सहभागितामूलक निर्णय प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने भइसकेपछि अलिकति मोटिभेसन चाहिँ आएको छ। त्यसमा हामी चाहिँ सबै कर्मचारीहरू आफ्नो ड्युटीमा लाग्नुभएको छ। यो वर्ष चाहिँ हाम्रो लाग्छ सबै प्रकारका योजनाहरू चाहिँ समयमा सम्पन्न हुने र अर्को वर्षको लागि दायित्व सिर्जना गर्ने कुराहरू चाहिँ यो वर्ष हटेर जान्छ जस्तो मलाई महसुस गरिरहेको छ।
सर, यही रफ्तारमा अगाडि बढ्नुभयो भने यो आर्थिक वर्षको अन्त्यसम्म वित्तीय भौतिक लगायतका प्रगतिहरू कति गर्न सकिएला?
यो वर्ष हामी चाहिँ अब यसो हुन्छ, वित्तीय भौतिक प्रगति भनेको चाहिँ मेनली खर्चमा मापन गरिन्छ होइन। त्यसमा हाम्रो चाहिँ धेरैजसो उयोहरू हामीले टेन्डर प्रक्रियाबाट अगाडि बढेका छौँ। अहिले चाहिँ मोटामोटी हामीले सबै क्षेत्रमा चाहिँ खरिदका प्रक्रियाहरूमा पनि प्रतिस्पर्धा चाहिँ लाई अवलम्बन गरिरहेको छ। त्यो भनेको चाहिँ के हुन्छ भने जस्तो तपाईँको हामीले यो वर्ष पनि जस्तो 27 लाख 28 लाख रुपियाँ जति करिब चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ औषधिजन्य सामग्रीहरू, औषधिजन्यहरू चाहिँ खरिदको प्रक्रिया थियो। त्यसमा चाहिँ हामीले टेन्डरबाट गर्दाखेरि जम्मा अब 7 लाखमा चाहिँ त्यो 28 लाख पर्ने औषधि चाहिँ जुन हामीले अनुमान गरेर राखेका थियौँ, बजेट विनियोजन भएको थियो, त्यसमा चाहिँ तपाईँको जम्मा 7 लाखमा त्यो औषधि आपूर्ति भयो भनेपछि तपाईँको अब मानव त्यहाँ चाहिँ 22 लाख अथवा 21-22 लाख रुपियाँ चाहिँ बचत रह्यो। त्यस्तै गरी चाहिँ आर्थिक वर्षको अन्तिमसम्म हामीले सबै प्रकारका योजनाहरू चाहिँ सम्पन्न गर्छौँ। तर प्रतिस्पर्धाको माध्यमबाट जाँदाखेरि के हुन्छ भने त्यहाँ चाहिँ जति लागत हामीले अनुमान गरेका हुन्छौँ त्योभन्दा घटेर आउने कारणले गर्दाखेरि 100% त भन्न मिलेन, योजना चाहिँ कार्यान्वयन 100% हुन्छ, तर चाहिँ बजेट खर्चको अनुमान चाहिँ मेरो अनुमानमा चाहिँ 80-85% चाहिँ हामीले वित्तीय तथा भौतिक प्रगति हासिल गर्छौँ भन्ने लाग्छ।
सर, तपाईँ आएको त धेरै भइसक्यो, यो गाउँपालिकाको बारेमा धेरै जानकारी तपाईँलाई छ, यहाँको वस्तुस्थिति, गतिविधि, क्रियाकलापको बारेमा सम्भावनाहरू खास के रहेका छन् गाउँपालिकाको, कुन क्षेत्रमा धनी छ गाउँपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्?
गाउँपालिकामा अब मेरो विचारमा चाहिँ गाउँपालिका के हो भनेपछि यो मात्रै गाउँपालिका होइन, सबैजसो गाउँपालिकाहरूको चाहिँ वित्तीय आधार चाहिँ बलियो बनाएर जानुपर्छ भन्ने हो। अब बिस्तारै बिस्तारै के हुन्छ भने सङ्घीयतामा गइसकेपछि स्थानीय स्वायत्तताको लागि के कुरा आवश्यक छ भनेपछि स्थानीय तहले आत्मनिर्भर हुन सक्ने गरी चाहिँ जो स्थानीय तहहरू अगाडि बढ्छन् तिनीहरूको लागि चाहिँ पक्कै पनि सङ्घीयता फलदायी अवश्य हुन्छ। जो चाहिँ अलिकति आफ्नो आन्तरिक आय क्षमता अभिवृद्धि गर्नेतर्फ नसोच्ने र सङ्घीय सरकारको अथवा प्रदेश सरकारको मुख ताकेर बस्ने जति पनि स्थानीय तहहरू हुनुहुन्छ त्यस्तो स्थानीय तहहरूको लागि सङ्घीयता हितकर छैन र चाहिँ उहाँहरू कुनै पनि हिसाबले आफ्नो स्वाधीनता, स्वायत्तता र चाहिँ आफ्नो योजना तथा कार्यक्रमहरूलाई अगाडि बढाउने, आफ्नो समृद्धिका दिशामा अगाडि बढ्नको लागि चाहिँ उहाँहरूलाई पक्कै पनि त्यो वित्तीय स्रोत साधनमा चाहिँ आफू अलिकति मजबुत हुनुपर्छ भन्ने खालको चाहिँ सबै स्थानीय तहहरूले त्यो कुरा परिकल्पना गर्नुपर्छ। त्यो कुरा चाहिँ त्यो दिशातर्फ अगाडि पनि बढ्नुपर्छ होइन। यो शान्तिनगर गाउँपालिकाको हकमा चाहिँ अब यहाँ मोटामोटी मैले आफूले देखेको सम्भावना चाहिँ यहाँ चाहिँ तराईको बेल्ट भित्री मधेसको क्षेत्र पनि भयो र चाहिँ तपाईँको यो क्षेत्र चाहिँ विशेष गरेर अन्य कुराको अलावा तपाईँको कृषि क्षेत्र चाहिँ यहाँको सम्भावना हो कि भन्ने खालको मैले चाहिँ पर्यटनको क्षेत्रमा पनि अब हुन सक्ला, तर चाहिँ कृषि क्षेत्र चाहिँ यहाँको बढी जसो अलिक कृषि उद्योग धन्दाभन्दा पनि कृषि क्षेत्र चाहिँ यहाँको अलिकति अलि हाई पोटेन्सियल अथवा चाहिँ अलिकति तुलनात्मक रूपमा लाभको क्षेत्र हो कि जस्तो मैले महसुस गरिरहेको छु होइन। शान्तिनगर गाउँपालिकामा र त्यो दिशातर्फ काम गर्नलाई चाहिँ जनप्रतिनिधिहरू पछिल्लो पटक चाहिँ मैले उहाँहरूलाई एक खालको पटक पटक यस्तो अन्तर्संवाद हुने कुरामा पनि क्रममा पनि यो कुरा चाहिँ गर्नुपर्छ है भनिसकेपछि हामीले चाहिँ शान्तिनगर गाउँपालिकालाई अलिकति पब्लिक प्राइभेट मोडलबाट चाहिँ सहकारीहरूलाई, कृषि सहकारीहरूलाई चाहिँ अलिकति पालिकाको तर्फबाट पनि थप केही सपोर्ट गरेर उहाँहरूले चाहिँ किसानहरूको उत्पादनलाई बजारीकरण गर्नेतर्फ चाहिँ सोच्ने हो कि र चाहिँ किसानको उत्पादनलाई बजारमा पुर्याउने, बजारमा चाहिँ त्यसको एउटा खालको ग्रेडिङ, एउटा खालको लेबलिङ गरेर चाहिँ बजारमा पुर्याउन सकियो भने त्यसबाट चाहिँ त्यसको बिक्री वितरणबाट प्राप्त लाभ चाहिँ किसानहरूले चाहिँ डाइरेक्ट सहकारी मार्फत मात्रै गर्ने, प्राप्त गर्ने, उहाँहरूलाई चाहिँ बजार जान नपर्ने खालको परिस्थिति सिर्जना गर्न सकिन्छ कि अथवा चाहिँ यसलाई अलिकति उति कृषि एम्बुलेन्स चलाएर हुन्छ कि प्रखिलतपुरदेखि सर्लक्क तुलसीपुरसम्म एउटा चाहिँ आफ्नै पालिकाले गाडीमा चाहिँ किसानको उत्पादनलाई त्यहाँ पुर्याउने तरिकाले सोच्नुपर्छ कि भन्ने तरिकाले कुरा गरेका छौँ। यो चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। अर्को वर्षदेखि हामीले यो परियोजना पनि सायद ल्याउँछौँ, सञ्चालन गर्छौँ होइन। कृषि क्षेत्र चाहिँ अलिकति यसलाई टुरिज्मको रूपमा पनि कतिपय उहरूबाट चाहिँ माथि सङ्घीय सरकारबाट पनि अनुदान पाउनु भएको छ, तर हामीले पनि हाम्रा पकेट क्षेत्रहरू केही विस्तार गरेर लैजानुपर्छ। यहाँको अलिकति माटो परीक्षण गरेर त्यसमा चाहिँ कस्तो खालको उत्पादन हुन्छ, कुन चिज चाहिँ यहाँ उत्पादन हुन सक्ने अथवा चाहिँ कुन बालीको लागि उपयुक्त छ माटो, त्यो परीक्षण गरेर अलिकति व्यावसायिक हिसाबमा मास प्रोडक्सनको हिसाबमा जानुपर्छ। त्यो गर्दा किसानलाई चाहिँ त्यसले अलिकति सपोर्ट गर्छ भन्ने खालको चाहिँ कुराकानी भइरहेको छ। कृषि क्षेत्र एउटा सबभन्दा चाहिँ एउटा बढी सम्भावना बोकेको।
त्यसमा त सर तपाईँहरूले किसानका समस्याहरू पनि पहिचान गर्नुभएको छ होला, कस्ता रहेका छन् सर विशेष?
मुख्य गरी किसानको समस्या भनेको यहाँ किसानहरू चाहिँ उत्पादनमा लाग्नुहुन्छ तर त्यसको बजारको चाहिँ उ छैन। मेन समस्या भनेको जस्तो किसानले दुध उत्पादन गर्छ, दुग्ध विकास संस्थानले दुध लैजान्न, त्यसलाई चाहिँ अन्य खालका प्रोडक्टहरू उत्पादन गर्ने, त्यसपछि गएर त्यसलाई चाहिँ ठाउँ ठाउँका बजारहरू पहिचान गर्ने कुराहरूमा किसानको त्यो खालको एक्सेस उहाँहरूको हुँदैन कि त्यही भएर त्यो कुरामा पालिकाले चाहिँ कोअर्डिनेसन गरिदिनुपर्छ मार्केटसँग भन्ने खालको चाहिँ पछिल्लो पटक महसुस भएको छ। र किसानहरूको पनि मुख्य समस्या जस्तो टमाटर उत्पादन गर्नुहुन्छ, टमाटर अब कुहिन्छ, अब त्यसको न हामीसँग शीत भण्डार छ। यो वर्ष हामीले शीत भण्डारको पनि परिकल्पना गरेका छौँ। त्यसको चाहिँ यो विशेष अनुदान, सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गत चाहिँ कार्यक्रम प्राथमिकरण गरेर पठाउनु पर्ने हुन्छ। त्यसमा पनि हामीले अर्को वर्ष चाहिँ कोल्ड शीत भण्डार बनाउने, कोल्ड स्टोर बनाउने भनेर चाहिँ योजना माग गरेका छौँ। अर्को वर्ष सायद शान्तिनगर गाउँपालिकामा कोल्ड स्टोर बन्छ। अनि त्यो गर्दाखेरि के हुन्छ भने किसानलाई चाहिँ आफ्नो बिक्री नभएको उत्पादनलाई पनि त्यसमा स्टोर गरेर राख्न सकिन्छ सर्टेन टाइमसम्म। त्यो गर्दाखेरि के हुन्छ भने बेमौसममा चाहिँ जस्तो बजारमा चाहिँ अब टमाटर अभाव भएको अवस्थामा चाहिँ हामीले टमाटर त्यहाँबाट पठाउन सक्छौँ। बजारमा कागती अभाव छ अथवा कुनै बेला चाहिँ काउली अभाव छ, त्यस्तो बेला चाहिँ शीत भण्डारबाट जान सक्ने परिस्थिति बन्छ शान्तिनगर गाउँपालिकामा अब एक वर्षभित्रमा भन्ने मैले महसुस गरेको छु। र चाहिँ यो तरिकाले शान्तिनगर गाउँपालिकालाई चाहिँ कृषि क्षेत्रमा अलिकति किसानहरूलाई जोड्दै अगाडि बढ्न सक्नुपर्छ र पालिकाले त्यो खालको नीति अवलम्बन पनि गरेको छ र त्यो दिशातर्फ सोच्न पर्ने परिस्थिति छ। किनभने धेरैजसो किसानहरू हुनुहुन्छ यहाँको चाहिँ अरू पेसागत हिसाबमा भन्ने भने पनि बढी जसो चाहिँ कृषि पेसामै अब अलिकति आबद्ध हो।
सर तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको अवस्था हो र गर्दा गर्दै पनि डुप्लिकेसनहरू भएका छन् भनेर पनि गुनासो हामीले सुन्छौँ होइन, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाको छ गाउँपालिकालाई?
कस्तो डुप्लिकेसन भन्नुभयो मैले?
जस्तै एउटै व्यक्ति एउटै सङ्घ संस्थाले प्रदेशबाट पनि सङ्घबाट पनि र स्थानीय तहबाट पनि होइन सेवा सुविधा ल्याइरहेको हजुरलाई थाहा छ नि होइन, त्यस्ता कुराहरू।
ए होइन, त्यस्तोमा चाहिँ त्यस्तो हुनसक्छ होइन सर। त्यो कस्तो हुन्छ भने त्यो सङ्घीय सरकारले र प्रदेश सरकारले विनियोजन गरिसकेको चाहिँ कार्यक्रम अथवा चाहिँ योजना स्थानीय तह मार्फत कार्यान्वयन गराउनुपर्छ भन्ने खालको मेरो चाहिँ हाम्रो चाहिँ बटम लाइन अथवा चाहिँ त्यो खालको स्थानीय तहको। अब भोलि सङ्घीय सरकारमा गएर पछि बस्दा अथवा चाहिँ प्रदेश सरकारमा गएर बस्दा त्यो छुट्टै खालको ओपिनियन हुनसक्ला, तर स्थानीय तहमा म बस्दै गर्दा के हुनुपर्छ भने अहिले मेरो चाहिँ सोचाइ अथवा धारणा के हो भने चाहिँ स्थानीय तहसँगको समन्वय बिना कुनै पनि कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न हुन्न स्थानीय तहभित्र भन्ने खालको चाहिँ मेरो मान्यता र चाहिँ हाम्रो शान्तिनगर गाउँपालिकाको आम मान्यता र जनप्रतिनिधिको मान्यता हो यो चाहिँ। किनभने सङ्घीय सरकारले आउँछ, कार्यक्रम एक ठाउँ गरिरहेका हुन्छ, त्यो छुट्टै लाभग्राहीहरू हुनुहुन्छ। लाभग्राही जनता त शान्तिनगर गाउँपालिकाभित्रकै हो नि, हाम्रै नागरिकहरू हुनुहुन्छ उहाँ पनि होइन। उहाँहरू कार्यक्रम गर्ने, त्यस पछाडि लास्टमा के हुन्छ भने कुन तरिकाले कार्यक्रम गर्नुहुन्छ, त्यसको अनुगमन कहाँबाट भयो, त्यसरी त्यसको कार्यान्वयनको चाहिँ नतिजा मतलब एउटा आउटपुट के आयो भन्ने कुरा चाहिँ पालिकालाई थाहै हुँदैन। तर के हुन्छ लास्टमा यो कार्यक्रम सम्पन्न भयो भनेर चाहिँ नदेखिकन सिफारिस गरेर पठाउनु पर्ने परिस्थिति छ अहिले पछिल्लो पटक होइन। त्यसलाई हटाउनको लागि सबै प्रकारका कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा शान्तिनगर गाउँपालिकाभित्र चाहिँ सञ्चालित कार्यक्रमहरूको लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार अथवा कुनै पनि सङ्घ संस्थाले चाहिँ कार्यक्रम गर्दै गर्दा शान्तिनगर गाउँपालिकाको कोअर्डिनेसन बिना गऱ्यो भने चाहिँ शान्तिनगर गाउँपालिकाले उहाँलाई चाहिँ भोलि सहजीकरण गर्ने कुराहरूमा, त्यसपछि गएर उहाँहरूलाई चाहिँ अब यहाँ पालिकाको तर्फबाट हुन सक्ने सपोर्टमा शान्तिनगर गाउँपालिकाले त्यसमा अलिकति स्ट्रिक्ट ढङ्गले पछिल्लोपल्ट सोचेको छ। धेरैजसो कार्यक्रमहरू चाहिँ गाउँपालिकाकै समन्वयमा भइरहेका छन्। कतिपय कार्यक्रमहरू चाहिँ डुप्लिकेसन भएर पनि सञ्चालन भएका होलान् होइन। त्यस्तोमा चाहिँ हाम्रो पालिकाको तर्फबाट डुप्लिकेसन भएको नभएको चाहिँ हामीले जस्तो योजनाको हकमा पनि कुनै ठाउँमा एकै ठाउँ योजना परेको हुन्छ होइन, कुनै कार्यक्रममा एकै ठाउँका लाभग्राहीहरूलाई कार्यक्रम परेको हुन्छ, त्यस्तोमा चाहिँ हेरेर हामीले लाभग्राही छनौट गर्ने बेला कतै पनिबाट सुविधा नलिएका र चाहिँ वास्तविक रूपमा जसलाई चाहिँ सुविधा दिनुपर्ने हो त्यस्ता खालको चाहिँ लाभग्राहीहरू छनौट गरेर नै सेवा सुविधाहरू वितरण भएका छन् सर।
सर, तालिमका लागि मात्रै तालिम हुनु भएन होइन सर, यसको उपलब्धि प्रतिफल पनि आउनुपर्छ, हजुरलाई थाहा छ। कस्ता तालिमहरू तपाईँहरूले सञ्चालन गर्नुभएको छ र त्यसको आउटपुट कस्तो आइरहेको अवस्था हो?
तालिम भनेर ठ्याक्कै तालिमै दिने खालको त पालिकाले गर्दैन होइन। अब चाहिँ मोटामोटी प्राविधिक खालको जनशक्तिहरूलाई आवश्यक हुन्छ तालिम चाहिँ पालिकाको हकमा, कर्मचारीको हकमा, नागरिक उसलाई चाहिँ पब्लिकलाई जस्तो हाम्रो चाहिँ बाहिरको नागरिकलाई दिने तालिमहरू चाहिँ अब तपाईँको चाहिँ विशेष गरेर चाहिँ हाम्रो तर्फबाट चाहिँ अहिले पछिल्लो पटक चाहिँ पालिकाभित्रको छुट्टै हाम्रो युनिटले भन्दा पनि बाहिर चाहिँ एउटा पब्लिक प्राइभेट पार्टनरसिपको मान्यताद्वारा चाहिँ हामीले एउटा प्राइभेट पार्टनरसिप गरेका छौँ होइन। त्यसमा चाहिँ विशेष गरेर तालिमको चाहिँ अब कृषि क्षेत्रसँग रिलेटेड तालिमहरू चाहिँ एउटा संस्थाले चलाउनुहुन्छ, एउटा हेफर भन्ने प्रोजेक्ट छ होइन, त्यो मार्फत गइरहेको छ भने चाहिँ अब मोटामोटी अब तालिमहरू चाहिँ त ठ्याक्कै अब कतिपय कुरा टेक्निकल खालको तालिमहरू जस्तो विद्यालय कर्मचारीहरूलाई दिनुपर्ने हुन्छ तालिमहरू, शिक्षकलाई तालिम दिनुपर्ने हुन्छ, त्यस्ता खालका तालिमहरू हुन्छ। त्यसको त रिजल्ट पक्कै पनि राम्रै हुन्छ। कुनै पनि व्यक्तित्व विकास भयो अथवा चाहिँ कुनै पनि स्किल डेभलप भयो भने त्यसले पक्कै पनि अन्त सञ्चार गर्छ, त्यसले नलेज ट्रान्सफर गर्छ, त्यो हिसाबले चाहिँ ठिकै छ।
सर, विपदका कस्ता घटनाहरू गाउँपालिकामा घटिरहेका छन् देखा परे?
शान्तिनगर गाउँपालिकाभित्र विपद भनेर ठ्याक्कै त्यस्तो चाहिँ अब ठुलै खालको विपद आउने परिस्थिति यहाँ छैन, किनभने यहाँ धेरै ठुला बाढी आउने अवस्था पनि छैन। अनि चाहिँ तपाईँको
केही वडाहरू त दुर्गममा पनि रहेका छन्, हजुरलाई थाहा छ।
दुर्गम वडाहरूमा चाहिँ बर्सातको समयमा अलिकति पहिरो जाने, बाटाहरू अवरुद्ध हुने, त्यस पछाडि गएर चाहिँ कतिपय अवस्थामा सामान्य वर्षाले पनि बाटो चाहिँ अलिकति खोल्ने बगाउने खालको चाहिँ हुन्छ बर्सातको समयमा।
त्यस्तो अवस्थामा तपाईँहरूको भूमिका, सहयोगका कुरा, पूर्व तयारी के रहेको हुन्छ?
त्यस्तो अवस्थामा हामी चाहिँ हामीसँग ठ्याक्कै अहिले हामीसँग त्यस्ता भेहिकलहरू अथवा हामीसँग इक्विपमेन्टहरू केही छैन। हामीले चाहिँ त्यति बेला चाहिँ प्राइभेट सेक्टरका विभिन्न खालका इक्विपमेन्टहरू अथवा चाहिँ तपाईँको जेसिबी स्काभेटरहरू लगाएर बाटाहरू खोल्ने कामहरू गरिरहेका छौँ। कसैको घर भत्कियो भने चाहिँ प्रहरी मुचुल्का तयार गर्ने, शान्तिनगर गाउँपालिकाले चाहिँ त्यसमा प्राविधिक रूपमा सपोर्ट गर्ने कुराहरू चाहिँ आर्थिक सहयोग गर्ने कुराहरू पनि गरिरहेका छौँ। जिल्लातिर चाहिँ तपाईँको अब रेड क्रस जिल्ला प्रशासनतिरबाट पाउने सेवा सुविधाहरू पनि सिफारिस गर्ने कुराहरू पनि समन्वय गर्ने कुराहरू पनि गर्छौँ होइन। त्यसपछि गएर चाहिँ कतिपय अवस्थामा एकदम तुरन्तै रेस्पोन्स गर्नुपर्ने परिस्थिति छ भने त्यसमा चाहिँ हामीले टेन्टहरू, त्यसपछि गएर तपाईँको चाहिँ तिरपालहरू वितरण गरेर पनि अलिकति राहत उपलब्ध गराइरहेका हुन्छौँ। त्यस्तो खालको काम भइरहेको छ।
अब दुईटा प्रश्न मात्रै मैले हजुरलाई सोधेँ। तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ शान्तिनगर गाउँपालिकाको, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन कस्तो रहन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू के के हुन् भनिदिनुहोस् न।
शान्तिनगर गाउँपालिकाभित्र म जहिले पनि के हो भने अब यो जनप्रतिनिधि भनेको चाहिँ अलि इलेक्टेड टाइपको बढी हो होइन, कर्मचारी भनेको चाहिँ अलिकति प्रोफेसनलिजम भएको, अलिकति लामो अनुभव भएको, त्यस पछाडि गएर अहिले सिलेक्सनको हिसाबमा चाहिँ अब लोकसेवाबाट पास गरेर विभिन्न तरिकाले पदपूर्ति भएर आउने खालको जनशक्ति पऱ्यो। यो बिचमा एउटा खालको कोअर्डिनेसन चाहिँ हुनुपर्छ र चाहिँ अन्तत फेरि कर्मचारीले जुनसुकै काम गरे पनि त्यसको चाहिँ क्रेडिबिलिटी जाने भनेको चाहिँ पोलिटिकल बडीमा हो। त्यो जसले गरे पनि काम चाहिँ यो यसको नेतृत्वमा अथवा फलानाको नेतृत्व हुँदा फलानाको सरकार हुँदाखेरि बनेको हो यो भन्ने खालको हुन्छ। त्यही भएर चाहिँ जहिले पनि हाम्रो उद्देश्य, हाम्रो ध्येय भनेर के हुनुपर्छ भने चाहिँ जनप्रतिनिधिलाई सपोर्ट गर्ने, उहाँहरूको चाहिँ मिसन, भिजन, गोल, पालिकाको समस्त मतलब एउटा खालको संस्थाको हितको लागि चाहिँ के गर्न सकिन्छ भन्नेतिर चाहिँ सबैलाई केन्द्रित गर्नुपर्छ भनेर मैले साथीहरूलाई चाहिँ आएदेखिको चाहिँ पटक पटकको छलफलमा, बैठकहरूमा पनि मैले चाहिँ त्यो खालको ओरिएन्टेसन यो गर्नुपर्छ, हामी यो दिशाबाट अगाडि बढ्नुपर्छ, हामी चाहिँ जनप्रतिनिधिको चाहिँ उहाँहरूले परिकल्पना जे गर्नुभएको छ त्यसलाई चाहिँ हामीले एउटा आफू मेसिनरीको रूपमा चाहिँ प्रयोग भएर, मतलब आफू मेसिनरीको रूपमा एउटा टेक्नोक्राटको रूपमा चाहिँ काम गरेर तपाईँहरूले चाहिँ त्यसलाई अलिकति नतिजामुखी तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्छ कुनै पनि कामहरू अलिक भन्ने तरिकाले नै चाहिँ स्कुलिङ गरिरहेको छु। त्यो खालको तरिकाले चाहिँ
अनलाइन सिस्टमका कुराहरू कतिको प्रभावकारी रहेको छ होइन?
अनलाइन सिस्टम एकदम राम्रो छ सर। यहाँ शान्तिनगर गाउँपालिकामा धेरै जसो कुराहरू चाहिँ हामीले पछिल्लो पटक चाहिँ तपाईँको नेपाल सरकारबाट पऱ्यो भने सबै प्रकारका चाहिँ ऊहरू चाहिँ त्यो सिस्टमहरू चाहिँ यहाँ युज भएको छ। हामीले चाहिँ राजस्व लिने दिने प्रणालीलाई पनि अनलाइनबाटै गरिरहेका छौँ, योजनाहरूको सम्झौता पनि अनलाइन प्रणालीबाटै हुन्छ। हामीले चाहिँ इभन पछिल्लो पटक चाहिँ अब यो पालिकाबाट चाहिँ हुने नागरिकता र यसको चाहिँ सिफारिसको कुराहरू हुन्छ नि, जिल्ला प्रशासनमा गर्ने कुराहरू, त्यो कुरा पनि अनलाइन सिफारिसै गर्छौँ। अहिले पब्लिकलाई चाहिँ कागजपत्र बोकेर हिँड्ने झन्झट चाहिँ बाट मुक्त गरेका छौँ।
अन्तमा सर, भावी सोच योजना गाउँपालिकाको के हो? तपाईँहरूको जनप्रतिनिधिको भविष्यमा कस्तो बनाउने यो गाउँपालिकालाई, सबैलाई सुखी बनाउनको लागि, समृद्ध गाउँपालिका बनाउनको लागि, सबै क्षेत्र विकास गर्नको लागि के गरिनुपर्छ?
अब विकास चाहिँ ओभर the night आज हामीले यो गरौँ भोलि यो विकास हुन्छ भन्ने खालको हुँदैन। विकास भने एउटा मिसनको रूपमा चाहिँ अगाडि बढ्ने कुरा हो होइन। यसको लागि चाहिँ पछिल्लो पटक शान्तिनगर गाउँपालिकाले चाहिँ धेरै प्रकारका अलिकति चाहिँ पब्लिकको सेन्टिमेन्ट पनि अलिकति पब्लिकको भावनालाई, उहाँहरूको माग आवश्यकतालाई सम्बोधन गर्ने खालकै चाहिँ कार्यक्रमहरू गरिरहेको छ होइन। त्यसमा शान्तिनगर गाउँपालिकाले पछिल्लो समय चाहिँ तपाईँको हामीले कतिपय कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्ने हुन्छ र निरन्तर पनि अगाडि बढाउनु पर्ने हुन्छ। स्वास्थ्यको क्षेत्रमा शान्तिनगर गाउँपालिकाले चाहिँ तपाईँको स्क्रिनिङहरू गरिरहेको छ अहिले पछिल्लो पटक चाहिँ, जस्तो तपाईँको नसर्ने खालका रोगहरू हुन्छ नि शरीरमा, त्यस्तोहरूको चाहिँ जस्तो महिलाको चाहिँ ब्रेस्ट क्यान्सर, पाठेघरका क्यान्सरहरूको कुराहरू, फिस्टुला यस्ता कुराहरूको चाहिँ कस्ता खालका चाहिँ रोगहरू चाहिँ शान्तिनगर गाउँपालिकामा पब्लिकहरू प्रभावित हुनुहुन्छ त कुन रोगबाट भन्ने कुरालाई चाहिँ स्क्रिनिङ ठाउँ ठाउँमा हामीले स्क्रिनिङ गरेका छौँ। त्यसको लागि चाहिँ उता हस्पिटलहरूको चाहिँ डक्टरहरू आउनुहुन्छ होइन, जिल्ला स्वास्थ्य कार्यालयहरूबाट पनि आउनुहुन्छ। उहाँहरूले चाहिँ स्क्रिनिङ गरेर एउटा चाहिँ शान्तिनगर गाउँपालिकाले त्यो सायद जताततै एउटा नमुना खालको चाहिँ कार्यक्रम हुनसक्छ जस्तो लाग्छ मलाई। यो चाहिँ तपाईँको शान्तिनगर गाउँपालिकाले काठमाडौँ मोडल कलेजसँग चाहिँ एमओयु गरेर यहाँबाट शान्तिनगर गाउँपालिकाबाट जाने हाम्रो सिफारिसमा जाने सबै प्रकारका चाहिँ रोगीहरूलाई अथवा बिरामीहरूलाई 50% औषधिजन्य उमा डिस्काउन्ट, चेक जाँचमा 50% डिस्काउन्ट र चाहिँ अपरेसन फ्रीमा गर्ने खालको प्रावधान शान्तिनगर गाउँपालिकाले ल्याएको छ होइन। त्यो पब्लिकको लागि एकदम बेनिफिसियल सबभन्दा राम्रो कार्यक्रम छ। र शान्तिनगर गाउँपालिकाले चाहिँ योजना कार्यान्वयनको सन्दर्भमा चाहिँ एभ्री फ्राइडे एज चाहिँ तपाईँको मोनिटरिङ डे भनेर चाहिँ सबै सेक्टरहरूलाई चाहिँ उसले अनुगमन गर्ने कार्यक्रमहरू सुशासन प्रवर्धनको क्षेत्रमा चाहिँ जस्तो पब्लिक सर्भिस डेलिभरीको कुराहरूमा, विकासको योजनाहरू कार्यान्वयनको सन्दर्भमा, त्यसपछि गएर सङ्घ संस्थाहरूले दिने सेवाहरूको विषयमा चाहिँ एउटा मोनिटरिङ गर्ने काम गरिरहेको छ। त्यसलाई पनि हामीले निरन्तर चाहिँ अगाडि बढाउने होइन। त्यसले गर्दाखेरि के हुन्छ भने भइगरेका कामहरूलाई सच्याउने समयमा मौका मिल्छ, त्यो खालको तरिकाले पनि अगाडि बढाएको छ। अरू शान्तिनगर गाउँपालिकाले चाहिँ अब विगत भविष्यमा चाहिँ अब मैले अघि पनि भनिहालेँ, शान्तिनगर गाउँपालिकाका जनताहरूलाई के सुविधा दिन सकिन्छ त्यो राजनीतिकले परिकल्पना गर्यो भने चाहिँ हामीहरू त्यही अनुसारको कार्यक्रम नीतिहरू बन्यो भने त्यसलाई चाहिँ एकदम 100% आफ्नो चाहिँ ज्ञान दक्षता उपयोग गरेर चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउने नै हो सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।